सर्जरी गर्दा कति खर्च लाग्यो? Hi everyone, it's me Rekha Rai. Welcome back to my YouTube channel. YouTube चलाउने भएर कि मलाई यस्तो कन्टेन्टहरूमा खासै भोइस ओभर गर्न मन आउँदैन। Hi everyone, it's me Rekha Rai. Welcome to, what the fuck, oh my god साथीहरू, होइन, म त मिनी भ्लग गर्दै हो नि त, तर म चाहिँ पुरै त्यो युट्युब भिडियोतिर जाँदो रहेछु कि मलाई त्यो युट्युब भिडियो मात्रै बनाउने बानी छ नि त, त्यो भएर। ओके, अब चाहिँ सुरु गरौँ है त। Hi everyone, it's me Rekha Rai. Welcome to my mini vlog again. Yes, यो चाहिँ मिल्यो होला। सो साथीहरू, अहिलेको लेटेस्ट हट टपिक मैले होइन, तपाईँहरूले नि हट टपिक बनाइदिनु भएको रहेछ अबाउट my knows. हुँदा हुँदा टिकटक सर्च बारमा त रेखा राई न्यू नोज, रेखा राई now knows भनेर आउँदो रहेछ क्या। अनि त्यो देखेर I'm sucked seriously. मानिसहरूको लभ, ब्रेकअप, यो त्यो भनेर चर्चा हुन्छ, मेरो त यो नाकको चर्चा भइरहेको रहेछ क्या टिकटकतिर है। सो अनि मैले फिल गरेँ, यतिको चर्चा यो नोजले डिजर्भ गर्छ भनेर मलाई फिल भयो क्या। मैले फिल गरेँ, किन भन्दाखेरि म तपाईँहरूलाई आज यो भिडियोमा मेरो सर्जरी जर्नीमा भएको खर्च भनेर भन्दैछु। अब भन्न त पर्ने थिएन त्यस्तो, होइन, यो मेरो यति खर्च लाग्यो भनेर नेसेसरी त थिएन, तर पनि यति धेरै डिएम, यति धेरै मेसेज, यति धेरै कमेन्टहरू मलाई आएको छ कि म त्यो पढेर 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 थाकिसकेँ क्या। कतिले कतिले क्या, कति खर्च लाग्यो, कस्ट कति, प्राइस कति, नेपाली नेपाली कति भयो भने हामी सर्जरी गर्न सक्छौँ, प्लिज भनिदिनु न, प्लिज भनिदिनु न भनेर मलाई यति धेरैले सोध्नु भएको छ। अनि कतिले त मलाई गाली पनि गरिसक्नु भयो होला कि यत्रो सोद्धा पनि नभन्ने कस्तो रहेछ भनेर भनिसक्नु भयो होला। अनि म चाहिँ एकदम सोचिरहेको थिएँ क्या, अब मेरो प्राइस खुलाऊँ कि नखुलाऊँ जस्तो पनि लागिरहेको थियो। अनि अर्को कुरा भनेको म यसरी मजाले बोल्न सक्ने स्थितिमा पनि त थिइनँ नि, होइन। फेरि यस्तो पनि हुन्छ क्या, किन भन्दाखेरि मानिसहरूले त कसरी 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 त्यो हुन्छ नि कन्टेन्टहरू, लग्जरी कन्टेन्टहरू बनाएर आएको हुन्छ नि त। तर मलाई चाहिँ त्यस्तो कन्टेन्टहरू अलिकति म आफै कम्फोर्टेबल हुँदिनँ खोइ किन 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 भन्दाखेरि म गाउँबाट आएको मान्छे हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले जे जति कमाएको छु त्यो छ अलिअलि जस्तो त लाग्छ, तर त्यसरी कन्टेन्टमा चाहिँ ओ यो यति लाखको ब्याग, यो यति लाखको के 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 भनेर कन्टेन्ट बनाएर हुन्छ नि, त्यो कुरामा चाहिँ म आफै कम्फोर्टेबल हुँदिनँ। त्यही भएर यो सर्जरी गरेको कस्ट पनि मलाई यसरी यतिमा मैले गरेँ भनेर भन्नु अलिकति अप्ठ्यारै लागिरहेको थियो। तर धेरैले सोधिसक्नु भएपछि म बाध्य भएँ। त्यही भएर म आज यो भिडियोमा भन्दैछु। भिडियो अलिकति लामो हुन्छ, थोरै समय निकालेर हेर्नु होला अनि बुझ्नु होला है त। सो मेरो सर्जरी जर्नीमा चाहिँ टोटल खर्च म तपाईँलाई टोटलै भन्छु ल, किन भन्दाखेरि म तपाईँलाई एकदमै मजाले बुझाइदिन्छु क्या। किन भन्दाखेरि सर्जरीको मात्रै यति मात्रै भन्यो भने तपाईँहरूले त्यति मात्रै प्रिपेयर होला नि त, होइन। त्योभन्दा म तपाईँहरूलाई, मैले त भोगेर आएको छु, त्यो भएर चाहिँ म तपाईँहरूलाई डिटेल्समै भन्छु ताकि तपाईँहरूलाई सजिलो होस्। सो मेरो सर्जरी जर्नी भनौँ न, थाइल्यान्डमा चाहिँ मेरो टोटल खर्च चाहिँ 6,50,000 भयो है, 6,50,000 खर्च भयो। तर त्यसमा होटल, टिकट, फ्लाइट अनि मेरो हल्का सपिङ अनि खाना बस्न इन्क्लुड पनि गरेको छु मैले। तर मैले नेपालमा भन्दा थाइल्यान्डमा सस्तो हुन्छ भनेर चाहिँ म थाइल्यान्ड गएको थिएँ, तर त्यस्तो हुँदैन रहेछ है। किन भन्दाखेरि त्यहाँ हामी हस्पिटलमा त्यो क्लिनिकमा गइसकेपछि डक्टरहरूले चाहिँ हाम्रो नोजको साइज हेरेर चाहिँ प्राइस भन्नुहुँदो रहेछ। हामीलाई सुरुमा नेपालमै हुँदाखेरि हामीले एडभान्स दिइसकेको थियौँ त्यो हस्पिटललाई, अनि यतिले हुन्छ भन्नुभएको थियो। अनि त्यतिले हुन्छ भनेर म त्यही अनुसारले त्यही प्रिपेयर भएर गएँ। तर त्यहाँ पुगिसकेपछि मेरो नोजको सेप हेरिसकेपछि प्राइस ह्वात्तै बढायो क्या। म के गर्ने गर्ने भयो अब यत्रो। त्यही माथि म वार चलिरहेको थियो त्यतिखेर, टिकट फ्लाइट एकदमै एक्सपेन्सिभ र टिकट फ्लाइट पाउनु पनि गाह्रो थियो। तर पनि होइन, मलाई गर्न मन लागेको कुरा हो, रहर छ, जतिसुकै महँगो होस् जाऊँ भनेर टिकट फ्लाइट महँगै भए पनि लिएर हामी थाइल्यान्ड गएको। यति दुःख गरेर गएको छु। अनि त्यहाँ पुगेपछि मैले नेपालमा जे सोचेको, नेपालमा जुन प्राइस सोचेर गएको थिएँ, त्यहाँ पुगेपछि त्यो प्राइसमा नबन्ने भनिसकेपछि म एकछिन कन्फ्युज भयो। अनि हामी होटल ब्याक भयौँ। होटल ब्याक भएपछि मैले फेरि माइन्ड मेकअप गरेँ, होइन आइसकेँ गर्छु भनेर चाहिँ मैले गरेँ। र 6,50,000मा चाहिँ मेरो सर्जरीको मात्रै चाहिँ अलमोस्ट 4 लाख क्रस थियो है। 4 लाख कति थियो त्यो हेर्नुपर्छ, डायरीमा मैले सबै टिपेर राखेको छु। त्यतिमा चाहिँ तपाईँहरूको नोज सर्जरी अनि मेडिसिनदेखि लिएर सबै बन्छ है त। सो या तपाईँहरूलाई चाहिँ मैले आज मेरो सर्जरी कस्ट पनि भनेँ। अनि तपाईँहरूलाई मैले मेरो टोटल खर्च त सुनाउनु पर्ने थिएन, तैपनि तपाईँहरूलाई अगाडि नै सजिलो होस् भनेर सुनाएको। किन भन्दाखेरि अझै बाहिर गएर गरेपछि त बस्नुपर्ने हुन्छ, होइन? किन भन्दाखेरि अब आज गएर भोलि नै घर जान्छु भने पनि हुँदैन नि त। तपाईँहरूको नोज मजाले हिल नभइकन तपाईँहरूले होटलमा स्टे गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि त खर्च छुट्याउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ तपाईँहरूलाई मैले डिटेल्समा भनिदिएको हो। र अर्को कुरा भनेको चाहिँ तपाईँले यदि सर्जरी गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ अगाडि नै एकदमै टाइम अनि अमाउन्ट चाहिँ प्रिपेयर हुनुहोला, ताकि तपाईँहरूलाई सर्जरी गरिसकेपछि एकदमै सजिलो होस्। मैले त भोगेको छु, त्यो भएर भनेको। So yeah, thank you so much for watching. Bye bye, see अर्को भ्लगमा है त।